पाइँदैन।
माफी माग्नु पर्यो के रीतिले? हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रीतिको भाउको घर हो र यो। हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै? यही माफी मागोस्, हामी छोडिदिन्छौँ। हामी यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रीतिलाई। यही माफी मागोस् के? बाहिर जा भन्ने उसको बाउको घर हो यो।
अराजक गतिविधि गर्ने मान्छेहरू आएर चाहिँ कार्यक्रम बिथोल्न खोजेको कारणले हामी त्योभन्दा माथि नजाउँ भनेर चाहिँ हामीले आज स्थगित गरेको हो।
सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा।
सम्पूर्णलाई धन्यवाद। र म राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको सङ्गठनलाई नमुना बनाउँछु, नमुना
होइन, अधिवेशनै स्थगित भइसकेपछि अध्यक्ष नै अगाडि बढेर आजको स्थगित भयो भनेर घोषणा गरिसकेपछि अरू अन्य व्यक्तिहरू आएर फुलमाला लाएर उ गरेर बाटोमा टिका लाएर म अध्यक्ष भएँ भनेर घोषणा गरेर त्यो त विधि र प्रक्रिया विपरीत हुन्छ। त्यो
एकैछिन प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बस्दिनु होला। एकैछिन एकैछिन। र ल आज मिति 2088 साल 4 28 गते राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशनबाट निम्नलिखित तथा सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले दिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, दिपु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ।
जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी। हामी काठमाडौँ
सम्पूर्णलाई धन्यवाद। मेरा र म राष्ट्रिय प्रजातन्त्र युवा संगठनको संगठनलाई नमुना बनाउँछु, नमुनाको रूपमा प्रस्तुत गर्छु। यो युवा संगठनले गर्नुपर्ने कुराहरू र हाम्रो निष्ठा इमान्दारीमा लाग्नुपर्ने कुराहरूको चाहिँ आयाम फेर्छु म।
ज्योति लामा, यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा, ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा, यो जित कसको? ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा, ज्योति लामा, राजेन्द्र लिङ्देन मुर्दाबाद, ज्योति लामा, ज्योति लामा, ज्योति लामा।
माफी माग्नु पर्यो, माफी माग्नु पर्यो के रिद्धिले? माफी माग्नु पर्यो। ओइ रिद्धि, ओइ रिद्धिजी यहाँ आउनुहोस् तपाईँ। माफी माग्नु पर्यो के कि त? होइन, यही गर्छौँ हामी। माफी मागोस् के, माफी मागोस् के?
मेरो पार्टी कार्यालयमा तपाईँहरूले बाहिर जाँदा जाने होइन नि, हाम्रो घरै यही हो के, हाम्रो घरै यही हो।
हो नि त यो हाम्रो।
हाम्रो पार्टी कार्यालयमा तपाईँहरूले बाहिर जानुहोस् भनेर एउटा मान्छेलाई प्रोटेक्ट गरेर राख्न पाइन्छ? हाम्रो घरै यही हो, हरेक बस हरेक तर्क यही हुन्छ हामीहरूको। उसले जसरी बोलेको छ तसरी एकजना मात्रै ल्याइदिनुहोस् न अगाडि, यहीँ मात्रै।
यही माफी मागोस् के, यही माफी मागोस् के रिद्धि?
तपाईँहरूलाई छेक्ने हामी
यही मागे भयो त।
उनीहरूको जस्तो हेलमेट डन्ठा बोकेर हामी आएको छैन।
यही मागोस् न त माफी, त्यो मिल्दैन नि त, त्यो बोल्न मिल्छ त्यसमाथि।
रीतिलाई चाहियो यहाँ, रीतिलाई। एक प्रश्न चुप लाग, त बाहिर जा भन्ने अधिकार उसलाई छैन। त्यही भएर ऊ हामीलाई चाहियो के यहाँनिर, बुझ्नु पाएन?
हात हाल्न पाइयो त्यहाँ, हाल्न पाइयो उसले। यहाँ ल्याउनु, यहाँ ल्याउनु, माफी मागोस्, हामी छोडिदिन्छौँ।
हजुर, क्षेत्र नम्बर 4 को क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जवराले जब पार्टी अध्यक्ष स्टेजमा गइसके पछाडि हो हल्ला मचाउँदाखेरि होइन, हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रिद्धिको भाउको घर हो र यो।
माफी मागोस् न, यताबाट जाउँ आइज दिदी।
हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै? क्षेत्रीय अध्यक्षको हैसियतले हामी छोरी मान्छेलाई अग्ला
यही माफी मागोस्, हामी छोडिदिन्छौँ के। यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रिद्धीलाई। यही माफी मागोस् के।
खडाएर त बाहिर जा भन्ने उसको बाउको घर हो यो।
सधैँभरि त्यसको दादागिरी चल्दैन नि त, एभ्री टाइम दादागिरी उसको।
अनि एकछिन प्रशासनबाट जाऊ भन्नु, यो हामीहरूको घर हो के? हरेक बस गरेर लडाइँ गर्ने ठाउँ कुन आधारले घर दिनुहोस् न त्यहाँबाट, हामीलाई नछेक्नुहोस्, हामीसँग लट्ठी मुड्का केही पनि छैन, नछेक्नुहोस् हामीलाई। यो एउटा के हो भने उहाँ कता पक्षी हुनुहुन्छ थाहा भएन, हामी स्वच्छ राजेन्द्र लिङ्देनको पक्षको मान्छे हो, त्यही भएर चाहिँ उसले बाहिर जागेर बोल, गुन्डाको राजनीति हुँदैन भन्दा बाहिर जा भनेर। उसको घरको बुढी हो र म,
सधैँ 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 लफडा के उसको।
हामी घरको बुढी हो र उसको
तपाईँहरूको सेक्रेटरी के हो? किन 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 के बोलेको उसले? के बोल्यो उसले?
नमस्कार, म अमित ठकुरी, मेरो घर नागार्जुन नगरपालिका वडा नम्बर 6। म अहिले राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला संयोजक। आज हामीले काठमाडौँ जिल्लाको अधिवेशन गर्नको लागि मिति घोषणा गरेर ल विगत 15 दिन अगाडि नै हामीले मिति घोषणा गरेर आज चाहिँ अधिवेशन गर्छौँ भनेर 10वटा क्षेत्रै अनि प्रदेशको 20वटा क्षेत्र, त्यसपछि 10वटा नगरपालिका र एउटा महानगरपालिकामा चाहिँ अधिवेशन सिद्धाएर आजको जिल्ला अधिवेशन गर्न खोजेका थियौँ। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि प्रजातान्त्रिक पद्धतिबाट जानुपर्ने चिजमा चाहिँ यहाँ अलि अराजक गतिविधि देखियो। अब पहिलो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यहाँ चाहिँ आफै माइक खोज्ने तान्ने यताउति गरेर अलिकति बन्द सत्र हुनुभन्दा अगाडि, दाबी विरोध हुनुभन्दा अगाडि नै त्यहाँ सहमति हुन्थ्यो कि निर्वाचन हुन्थ्यो कि त्यो कुरा नै नगरिकन चाहिँ यहाँ चाहिँ कार्यक्रम बिथोल्ने योजनाबद्ध तरिकाले आउनुभएको देखियो। त्यस कारणले आजको यो अधिवेशन स्थगित होइन। त्यो हामी चाहिँ प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छे, हामीले चाहिँ हाम्रो पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी एकदम प्रजातन्त्रमा एकदमै कटिबद्ध छौँ, हामी विधि र प्रक्रियामा एकदम कटिबद्ध छौँ। औपचारिक कार्यक्रम सुरु भएर बन्द सत्र हुनुपर्ने ठाउँमा औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै अराजक गतिविधि देखिएका कारणले आफ्नो पार्टी पनि पार्टी एक ठाउँमा छ, हामी त भातृ सङ्गठनको मान्छे, भातृ सङ्गठन र पार्टी अलग कुरा हो। पार्टी संरचनाले भातृ सङ्गठनलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन। तर यहाँ चाहिँ कस्तो भइदियो भने अराजक गतिविधि गर्ने मान्छेहरू आएर चाहिँ कार्यक्रम बिथोल्न खोजेको कारणले हामी त्योभन्दा माथि नजाउँ भनेर चाहिँ हामीले आज स्थगित गरेको हो। युवा साथीहरूलाई म के भन्न चाहन्छु भने हामी कटिबद्ध छौँ, हामी राप्रपामा भएका युवाहरू अनुशासित छौँ। त्यस कारणले हामी राप्रपामा भएको अनुशासित युवाहरूबाट यो किसिमको चाहिँ गतिविधि गर्न नहुने कारणले गर्दाखेरि चाहिँ हामीले आज स्थगित गर्नु पर्यो। यो चाहिँ कस्तो भन्दाखेरि हामी भित्रको यो हाम्रो यो युवा सङ्गठनमा समस्या छैन, अलिकति माथि चाहिँ नेतृत्व वर्गहरूबाट चाहिँ केही समस्या हुनसक्छ। हामीले त्यो नेतृत्व वर्गलाई हामीले चाहिँ कुरा उठाउने कुरा नै हुँदैन, हामीले कुरा राख्न चाहिँ पाइयो होइन। अब यो चाहिँ माथिल्लो लेभलको कुरा हो, तर काठमाडौँ जिल्लामा त्यस्तो समस्या केही पनि छैन। तर
अर्को पक्षले घोषणा गरेर गइसक्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अधिवेशनै स्थगित भइसकेपछि अध्यक्ष नै अगाडि बढेर आजको स्थगित भयो भनेर घोषणा गरिसकेपछि अरू अन्य व्यक्तिहरू आएर फुलमाला लाएर उ गरेर बाटोमा टिका लाएर म अध्यक्ष भएँ भनेर घोषणा गरेर त्यो त विधि र प्रक्रिया विपरीत हुन्छ त्यो।
नै अब आउँछ।
र मेरो आजको सम्पूर्णलाई चाहिँ के जानकारी गराउँदैछु भन्दाखेरि, हामी यो पार्टीप्रति विश्वास गरेको, यो अवस्था व्यवस्थालाई परिवर्तन गर्न हिँडेको युवा र हिजोको जति पनि आन्दोलन छ, जति पनि हाम्रो कार्यक्रम छ, त्यसलाई एक चित्त भई, एक निष्ठा भई लागेका व्यक्ति आजको दिनमा मैले यो पार्टीलाई गरेको कुराहरू, यो पार्टीलाई दिएको समयहरू, यो पार्टीमा मैले व्यक्त गराएको कुराहरूको विषयमा गर्दछु। म मेरो कुरा, हामी प्रजातान्त्रिक मान्यता सभ्यतामा हिँड्दै गरेका हौ। हामी हाम्रो सभ्यतालाई बचाउनलाई सभ्य तरिकाले हाम्रो यो अधिवेशनलाई साथ सहयोग गरिदिनु होला। तपाईहरूले साथ सहयोग गर्यो भने हौ। धन्यवाद।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला, साथीहरू हल्ला नगर्नु। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्रै औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चमा खाली गरेर तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्ने सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सभ्य भएर, हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईँहरू अरू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजको कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। ए साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा याद गर्नुहोस्। किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
युवा साथीहरू, केही समय धैर्य धारण गरेर अब कार्यक्रमलाई हामी सुचारू गर्नको लागि तपाईहरूले साथ र सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। अध्यक्षज्यूले यहाँहरू माझमा भनि नै सक्नुभएको छ, हामी राष्ट्रवादी पार्टीका नेताहरू यहाँ जम्मा भएका छौँ। कृपया आफ्नो दायित्व र आफ्नो उत्तरदायीलाई ध्यानमा राखेर सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्टेज खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि तपाईँ मात्र होइन, हामी यो सिङ्गो पार्टीलाई नै ठुलो घाटा हुन जानेछ। कृपया संयमित भएर सबैजना आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरूमा विनम्र आग्रह गर्दछु। अब हामी सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। सम्पूर्ण युवा साथीहरू संयमित भएर बसिदिनु होला।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लागेर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू राष्ट्रवादी साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू धैर्य गरेर बस्दिनुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू अहिले बन्द सत्र आएको पनि छैन। बन्द अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि आजको यस राष्ट्रिय प्रजातान्त्रिक काठमाडौँ जिल्ला युवा सङ्गठनको अधिवेशन हुँदैछ, औपचारिक कार्यक्रम हुँदैछ। त्यसकारण तपाईँहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। यता यता यतापट्टि कुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईँहरू यहाँ हो हल्ला नगरिदिनुहोस्। हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। धैर्य भएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रवादी युवा साथीहरू, देशको भविष्यका कर्णधारहरू, तपाईँहरू यसरी हल्ला नगर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रहरी साथीहरूले एक लाइन बस्दाखेरि अगाडि बस्छ, माथि स्टेजमा बसेर छिरो गर्यो।
तपाईँहरू धैर्य गर्नुहोस्। औपचारिक।
गर्दछु। युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, कसरी नारा लाग्यो तपाईँहरू? एकछिन धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, अहिले नारा नलाउनुहोस्, नारा नलाउनुहोस्, तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। एकछिन नारा नलाइदिनुहोस्, यहाँ औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, नारा नलाइदिनुहोस्, धैर्य भएर बस्नुहोस्। युवा साथीहरू, एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। आजको यस एकछिन धैर्य भएर बस्नुहोस्, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर हार्दिक अनुरोध गर्दछु। एकछिन औपचारिक कार्यक्रम, एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
म सबैको ध्यान आकर्षण गर्छु र त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ।
ल, अनि अरू टोली हाम्रो स्ट्यान्ड बाई के छ भने पठाउनु भन्नु है। हाम्रो गाडी
त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ।
बढाउनु पर्ने छ जस्तो लाग्छ यहाँ है।
तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन।
पठाइदिनुहोस् पठाइदिनुहोस्।
त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
सबै साथीहरू इङ्ग्लिस आफ्नो आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्दिनु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरूलाई पनि भित्र आएर बस्दिनु हुन म आग्रह गर्दछु।